खुसी थोरै आँसु धेरै पीर छ आज पनि, खुसी थोरै आँसु धेरै पीर छ आज पनि, पारी जयराम वारी महावीर छ आज पनि। नदी बनायो कसले अनि डुङ्गा कसले बनायो, डुङ्गा जस्तै तैरिने फुलको थुङ्गा कसले बनायो। नदी बनायो कसले अनि डुङ्गा कसले बनायो, डुङ्गा जस्तै तैरिने फुलको थुङ्गा कसले बनायो। अचेल एउटै प्रश्न दोहोरिरहन्छन् सधैँ, म त मान्छे नै पो थिएँ, मलाई ढुङ्गा कसले बनायो। म त मान्छे नै पो थिएँ, मलाई ढुङ्गा कसले बनायो। धुम्म हुनेछ त्यो दिन, हराएको घाम हुनेछ, मलामीहरूको ताती मुखमा सबैको राम राम हुनेछ। धुम्म हुनेछ त्यो दिन, हराएको घाम हुनेछ, मलामीहरूको ताती मुखमा सबैको राम राम हुनेछ। शनाखत भएपछि पोस्टमार्टम नै गर्लान्, नियालेर हेर्नु मुटुमा तिम्रै नाम हुनेछ। एउटा समय थियो मलाई यस्तो प्रतिक्रियाहरूले खुसी बनाउँथ्यो, वाह मैले चलाएको कार्यक्रमले कसैको आँसु खसाल्न सक्यो होइन। कहिले समतल सागर भई रहिदिन्छ, कहिले छाला भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन।
कहिले समतल सागर भइरहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन।
कम्प्लिट आर्टिस्ट वेब म्यागजिन, यो हो artistkhabar.com। नमस्कार, artistkhabar.com को यो फरक श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म गोपी कृष्ण। दर्शक पनि हामीले धेरै सेलिब्रिटीहरूसँग तपाईँहरूलाई कुराकानी गरायौँ, देखायौँ, धेरै टेलिभिजनको पर्दामा चर्चित अनुहारलाई देखाइरहेका थियौँ। आज हामी अलिक फरक अन्तर्वार्ता गर्दैछौँ, जो टेलिभिजनको पर्दाभन्दा पनि रेडियोको अडियोबाट निकै चर्चित अनुहार भनौँ, चर्चित आवाज र आज अनुहारलाई पनि हामी देखाउँदैछौँ। नेपालमा अहिले पनि कुराकानी गर्ने हो भने नेपालमा 100भन्दा बढी रेडियोबाट एकैसाथ प्रसारण हुन्छ एउटा साहित्यिक कार्यक्रम, त्यो हो बहकिने मन। पक्कै पनि यो कार्यक्रमको नाम भन्ने बित्तिकै तपाईँले सहजै पत्ता लगाउनु भएको छ हामीले आज को गेस्टलाई निम्ताएका छौँ। उहाँको नाम उहाँकै मुखबाट म सुनाउन चाहन्छु। तपाईँलाई स्वागत छ आर्टिस्ट खबरमा।
धन्यवाद तपाईँलाई र यतिखेर तपाईँ र मेरो कुराकानी हेरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई नमस्ते भन्न चाहन्छु।
मैले अगाडि भने हाम्रो दर्शकका लागि श्रोताले धेरै सुनेको अडियो आवाज आज मैले प्रत्यक्ष अनुहार देखाइरहेको छु। दर्शकले भने मैले बहकिने मन भनेर, तर को हुनुहुन्छ भनेको छैन। तपाईँले त जुन रेडियोमा भन्नुहुन्छ आफ्नो परिचय त्यो भनिदिनुहोस् न भनेर।
खुसी थोरै आँसु धेरै पीर छ आज पनि, खुसी थोरै आँसु धेरै पीर छ आज पनि, पारी जयराम वारी महावीर छ आज पनि। म महावीर विश्वकर्मा, सबैलाई फेरि पनि नमस्ते।
दर्शकले अब चाहिँ चिन्नु भएको छ, सुनेको आवाज यसरी अनुहार भिडियोमा आइरहँदाखेरि अलि झुक्किन्छन् कि भनेर मैले दर्शकलाई तपाईँसँग परिचय मागेँ। हुन त पछिल्लो समय सामाजिक सञ्जालमा तपाईँका फलोवर्सहरूबाट पनि तस्बिरहरू देखेर पनि चिन्नु भएको छ, विशेष त यो कपालबाट पनि चिन्न थाल्नु भएको छ आजभोलि महावीर विश्वकर्मालाई। दर्शकलाई भन्नुपर्छ आज हामी महावीर विश्वकर्मा बहकिने मनका सञ्चालक प्रस्तोता होइन, हामी के भन्छौँ, रेडियोको आवाज धेरै सुनेको आवाज हो। आज हामी भिडियोमा उहाँका बहकिने मनसँगै सम्बन्धित कुराकानीहरू गर्छौँ। प्रसङ्ग आज हामी अनामनगरमा छौँ। काठमाडौँको जाडो बढिरहेछ तर पनि घाम लागिरहेछ, टन्टलापुर घाममै बसेर पनि कुराकानी गरिरहेछौँ। सधैँ रेडियोमा भेटिने मान्छे, रेडियोभित्र बसेर कुराकानी गर्ने मान्छे आज यो अनामनगरमा एक्कासी भेट्यौँ हामीले, के गर्दै हुनुहुन्थ्यो?
म आज चाहिँ एउटा कार्यक्रमको सिलसिलामा यहाँ मण्डला थिएटरमा एउटा कार्यक्रम छ, कार्यक्रमको सिलसिलामा आएको थिएँ र प्रायः अनामनगरमा यहाँ दियोपोस्ट.com को अफिस छ, मेरो साथी सुदीपजीको हो। म प्रायः अलिक फुर्सद हुँदाखेरि चाहिँ म बस्ने एरिया चाहिँ यही हो।
ओके, तपाईँ यहाँ बस्नुहुन्थ्यो। कतिपय दर्शकले, श्रोता पनि भनौँ अहिले त होइन, श्रोताहरूले धेरै हेर्न चाहेको हुन्छ यो मान्छे कस्तो होला। प्रायः जस्तो हामीले पनि सुन्ने हो भने रेडियोमा इमेजिन गरिन्छ एउटा, यो मान्छे यस्तो यस्तो खालको होला, यस्तो यस्तो कपाल होला, यस्तो यस्तो दारी होला, फुलेको होला होइन, सुनिन्छ। तर तपाईँको यो कपाल सायदै श्रोताहरूले अनुमान लगाउनुहुन्न होला, यस्तो खालको कपाल होला, यस्तो खालको डेलो कपाल होला भनेर। कतिले भन्नुहुन्छ प्रत्यक्ष भेटेका?
धेरैले भन्नुहुन्छ। मैले यो यही वर्ष 74कै वैशाख 1 गते कपाल ड्रेडलक गरेँ, अनि योभन्दा पहिला पनि के हुन्थ्यो भने मलाई भेट्ने कतिले चाहिँ तपाईँलाई त मैले मेरै उमेरको सोचिरहेको थिएँ, तपाईँ त मेरो छोराको उमेरको हुनुहुँदो रहेछ भन्नुहुन्छ कतिले। अनि कतिले चाहिँ ओहो तपाईँ त हामी जस्तो यङ पो हुनुहुँदो रहेछ, मैले तपाईँ त मेरो बुवाको उमेरको पो सोचिरहेको थिएँ भन्नुहुन्थ्यो। अब अहिले भेटिनेहरूको चाहिँ फरक के भइरहेछ भने अब रेडियोमा साहित्यिक कुरा हुन्छ नि त, त्यहाँ साहित्यिक कुरा अलिक भावनात्मक कुरा गर्छु, अनि एउटा इमेज बन्दो रहेछ कि महाविर विश्वकर्मा कस्तो छ भन्ने। अनि यो कपाल देखिसकेपछि चाहिँ हेर्ने बित्तिकै हामी दृष्टिकोण बनाउँछौँ नि त हरेक चिजप्रति। त्यो अब जस्तै खिरको स्वाद चाहिँ खाएर मात्रै थाहा हुन्छ, हेरेर थाहा हुँदैन भने पनि हेर्ने बित्तिकै त्यो त खिर पनि त सेतो अब भातै जस्तो देखिन्छ नि त, त्यो गिलो भात जस्तै। अनि कतिपयले हेर्ने बित्तिकै ओहो त्यस्तो कुरा गर्ने मान्छे यस्तो रफमा, यो त कुनै रक स्टार जस्तो देखिएको छ होइन, पप गायकहरू जस्तो देखिएको छ भन्नुहुँदो रहेछ। अनि मैले त मलाई सोचेकै थिइनँ तपाईँ यस्तो हुनुहुन्छ भनेर भन्नुहुन्छ कति। जो फेसबुकमा अहिलेसम्म मेरो फोटो हेर्नु भएको छैन या फेसबुकको पहुँचमा हुनुहुन्न, उहाँहरूको प्रतिक्रिया चाहिँ त्यस्तो आउँछ। अरूले त नर्मली अचेल त फेसबुकमा पनि फोटोहरू हालिरहेको हुन्छ म।
जस्तो त्यही त भनिहाल्नुभयो, साहित्यिक कार्यक्रमहरू चलाउने साहित्यमा रुचि भएका मानिसहरू सर्ट प्यान्ट, एउटा सर्टमा पेन राखेर सिम्पल जिन्स प्यान्ट पनि सकेसम्म नलाउने मान्छे धेरै भेटेका छौँ। तर तपाईँ अलि भन्नु भने अलि रक स्टाइलको पप गायक जस्तो देखिनु भएको छ। हुन त के छ यो आफ्नो महाविर विश्वकर्माको पहिचान गराउनको लागि यो हो कि आफ्नो सोख एउटा हुन्छ नि, किन खास यस्तो गराउनुको?
यो चाहिँ कसो भने एक त सोखै हो, यसमा त अब जे सजिलो लाग्छ त्यो नै हो लाउने या गर्ने। मान्छेको जिन्दगीमा रहर हुन्छन्। मैले एकचोटि स्ट्याटसमा लेखेको थिएँ कि कतिपय के उमेरको दैलोमा होइन, जीवनको दैलोमा उमेरको आग्लो लागिसकेपछि धेरै रहरहरू बाहिर छुटिन्छन् भनेर क्या। त्यही भएर यो जीवनमा आएको एउटा दैलो जस्तो हो। यसमा अब कतिपय चाहिँ अब मैले बुढेसकालमा गएर कपाल यस्तो गर्छु भनेर त भएन, कपालै नहोला मेरो होइन, त्यतिखेर अर्कै अवस्था होला। अनि त्यो रहर हो। म चाहिँ आफ्नो स्वतन्त्र ढङ्गले र आफूलाई चाहेको मैले गरेको कामले अरूलाई हानि हुँदैन, त्यो लिगल्ली रूपले छ भने त्यो कुराहरूमा चाहिँ म अरूको प्रतिक्रिया सुनिरहन्न, मेरो एउटा त्यो स्वभाव छ, त्यसैले पनि हो। अर्को तपाईँले अघि भनेको कुरामा चाहिँ जस्तै साहित्यकारहरू या रेडियोमा काम गर्ने जो ठुल्ठुलो कुरो गर्नुहुन्छ नि समाजको, उहाँहरू चाहिँ यस्तो हुनुपर्छ भन्ने चाहिँ हामीलाई यो समाजले, यहाँका पाठ्यक्रमहरूले, यहाँको राज्य व्यवस्थाले एक किसिमको धारणा बनाइदिएको छ क्या हामीलाई, के राम्रो के नराम्रो, के ठिक के गलत, के अब्बल के कमसल भन्ने। अनि हामीले त्यो धारणा चाहिँ सुरुवातमा घरदेखि सुन्न सुरु गर्छौँ कि कस्तो हुनुपर्छ, कपाल चिटिक्क काटेको, एकतिर लरक्क काइँयो लाएर फर्काएको त्यस्तो हुनुपर्छ, सर्ट प्यान्ट लगाएको होइन। कुनै मान्छे जतिसुकै खराब होस्, जतिसुकै अपराधी होस्, बाहिर हेर्दा टक्क आइरन गरेको सर्ट प्यान्ट लाएर अझ कोट लाएर अनि सर्टको गोजीमा एउटा पेन हालेर हिँडेपछि हामीलाई त्यो मान्छे लाग्छ कस्तो भलादी मान्छे भन्ने लाग्छ नि। यस्ता धेरै विचारहरू हामीसँग छन् जुन चाहिँ हामीले सानैदेखि सिकाउँदै ल्याइयो, सिकाउँदै आयौँ। त्यही विचारहरूको प्रभाव हो। हामीले जस्तै साहित्यकार कस्तो हुनुपर्छ होइन, अनि पप रक स्टार कस्तो हुनुपर्छ भन्ने चाहिँ त्यसकै एउटा प्रतिबिम्ब होला जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो बिस्तारै चेन्ज पनि होला नि त होइन।
पक्कै पनि चेन्ज हुन्छ, मानिस बाहिर जस्तो हुनुहुन्छ त्यस्तो मन नहोला त कतिको भनौँ न होइन, कोही यस्तो देखिने बित्तिकै यस्तो खालको मान्छेको त्यस्तो खालको मन होला र अलि रक स्टाइलको होला, अलि ट्यापे स्टाइलको होला होइन, साधारण भाषामा त्यस्तो भन्छन्। ठिक छ, यो कुराकानी भयो। अब आज मैले अघि भने बहकिने मनका महाविर विश्वकर्मालाई ल्याइयो भन्ने बित्तिकै एउटा मुक्तक भन्ने आउँछ, मुक्तकका राजा नै भन्छु मैले। ठ्याक्क उहाँको विशेषता मेन कार्यक्रम धेरै लोकप्रिय हुनुमा एउटा मात्रै कुरो छ भन्छन् धेरैले, हुन त धेरै कुराहरू छन्। पहिलो कुरामा ल्याइनु भने मुक्तक झ्याप्पै फर्काइदिनुहुन्छ, त्यो कहाँबाट आउँछ होला? रेडियोमा बसेर बा घरबाट सुनिरहने मान्छेले लेखेर लानुहुन्छ कि डायरीमा, त्यो त यावत कुराहरू हुन्छ। ठ्याक्कै भनिदिनुहोस्, आज क्लियर पारिदिनुहोस् हामीलाई हेर्नुभएका दर्शक र सुन्नुभएका श्रोताहरूको लागि, ठ्याक्कै यो कसरी आउँछ? तपाईँले जसरी फोनमा आएर मुक्तक भन्नुहुन्छ, अरूले लेखेर ल्याएर पढेर भन्नु, तपाईँले फ्याट्टै उस्तै दुरुस्तै ठ्याक्क मिल्ने खालको फर्काइदिनुहुन्छ, कसरी आउँछ यो?
म तपाईँको यो विषयमा आउनुभन्दा अगाडि तपाईँले बिचमा प्रयोग गरेको शब्दमा आउँछु ल। जस्तै तपाईँले अब मुक्तक यसो भने मुक्तकको राजा नै भन्ने कुरा गर्नुभयो नि, यो चाहिँ यो यस्तो जुन उपाधि बेला बेलामा दिइन्छ नि नेपालमा, अब विश्वकै प्रयोग हो कि के हो, नेपालमा चाहिँ प्राय सत्तासँग नजिक भएको व्यक्तिहरूलाई सत्ताले खुसी बनाउनका लागि आफ्नो गुणगान गाइदियोस् भन्नका लागि यस्ता उपमाहरू दिइन्थ्यो, पदवीहरू दिइन्थ्यो कि। अनि त्यसैले यसमा चाहिँ मेरो चाहिँ सहमति छैन भन्न खोजेँ। जस्तै मभन्दा राम्रो लेख्ने पनि अग्रजहरू हुनुहुन्थ्यो, मभन्दा राम्रो लेख्ने अझ भोलि आउनै बाँकी हुनुहुन्छ। अब यहाँनिर कसैले एउटा महाविर विश्वकर्मा, ए कसैले मुक्तकको राजा कोही, मुक्तकको रानी कोही भनेर त्यो पदवी लिइदियो भने त पछिकोलाई त गाह्रो भयो नि होइन।
मभन्दा पनि राम्रो लेख्नेहरूलाई त्यो त अन्याय भयो। त्यसैले मेरो चाहिँ यसमा ऊ भएन भन्न खोजेँ।
यसमा मैले थोरै जोड्छु, जस्तो अरू नै यो कलाकारिता क्षेत्रमा जोड्ने हो भने धेरै कमेडी गरियो, अलि 5-7 वटा अथवा 10-20 वटा कमेडी किङ भन्दो रहेछन्। नायकहरूको पनि अलि धेरै फिल्म खेलेका महानायक रे, तर कसैले घोषणा गरेको छैन महानायक भनेर होइन, त्यो एउटा आइरहन्छ। त्यसै कारणले पनि हामीले त्यसरी कुराकानी गऱ्यौँ, तपाईँले आफ्नो विचार राख्नुभयो, ठिक छ। अहिले मैले प्रसङ्ग कुरो गरेको थिएँ, अब मुक्तकतिर जाउँ।
अब म त्यहाँ आउँछु। यो जवाफ फर्काउनु चाहिँ यो चाहिँ एउटा अभ्यासले नै ल्यायो। म पहिला चितवनमा त्यहाँको एउटा रेडियोमा काम गर्दाखेरि चाहिँ सुरुमा मैले के गर्थेँ भने मसँग एउटा डायरी थियो मुक्तक लेखेको। अनि त्यो जसले मुक्तक भन्नुहुन्थ्यो, यो चाहिँ पहिलेकै कुरा, काठमाडौँमा आएर बहकिने मन सुरु गर्नुभन्दा अगाडि नै बहकिने मन म चितवनको एउटा रेडियोबाट गर्थेँ। अनि त्यतिखेर चाहिँ मुक्तक फोनमा जे भन्नुहुन्छ, जस्तै प्रेम सम्बन्धी भन्नुभयो भने त्यो डायरी बिस्तारै पाना पल्टाउने होइन, प्रेम सम्बन्धी कुन लेखेको छ आफूले त्यो भनिदिने। अनि अब निराश सम्बन्धी या जीवन सम्बन्धी भन्नु भने बिस्तारै पाना पल्टाएर त्यही, या देश सम्बन्धी भन्यो भने त्यही गर्थेँ। एकचोटि अब त्यो संयोगले नै भन्नुपर्छ, किनकि त्यसपछि नै एक किसिमको युटर्न जस्तो पनि भयो। मैले डायरीभित्र के अरे बाहिर छोडेर म स्टुडियोमा छिरेँ कि फिलर बजिसकेको छ, कार्यक्रम सुरु हुन लागिसक्यो। अब त्यो डायरी लिन फेरि फर्किन, फेरि उताको ढोका खोलेर आएर यता कन्ट्रोल रुममा छिर्न पर्ने। अनि मलाई टेक्निसियन हुनुहुन्थ्यो एकजना भाइ, उहाँले चाहिँ दाइ डायरी भनेर देखाउनु भयो। अनि मलाई जस्ट क्लिक भइहाल्यो। अब त्यो फिलर बजेको एकछिन भइसक्यो, म ढिलो छिरेको थिएँ स्टुडियो। ल ठिक छ, आज जे हुन्छ हुन्छ भन्दै क्या मैले, ल के आज बेइज्जत भएर निस्क्यो स्टुडियोबाट कि होइन भने आजबाट एउटा प्र्याक्टिस सुरु हुनु भने। अनि त्यो दिन चाहिँ मैले सबै कलरहरूलाई मुक्तक फर्काउनै जाने सिकेँ, सकेँ फर्काउने। अनि निस्किसकेपछि त्यो मेरो एकदम चुनौतीपूर्ण एपिसोड थियो। अनि त्यसपछि त अभ्यास गर्दै गयो, कहिले बिगारियो, कहिले त्यो बिगारेकोलाई फेरि सुधार्नलाई एकछिन टाइम लियो। त्यसो हुँदा हुँदा अहिले त अब त लगभग हरेक एपिसोड चुनौती त चुनौती हो, तर त्यति धेरै डर चाहिँ लाग्दैन, अलिक प्र्याक्टिस भयो अहिले चाहिँ।
अघि तपाईँले आफ्नो परिचय दिनुभएको थियो, एउटा त्यो छन्द मिलाएर सायद मुक्तकै हुनसक्छ होइन, यस्तै गरी दुई लाइन मात्रै भन्नुभएको थियो होइन।
त्यो चाहिँ दुई लाइन मात्रै भनेको थिएँ मैले।
अहिले त्यो तपाईँको कुनै कुनै मुक्तकहरू जो तपाईँलाई सुन्ने श्रोताहरूले पनि कण्ठ छ कि कुनै कुनै मुक्तकहरू त्यस्ता छन्, त्यो कुरा स्मरण गराइदिउँ न अहिले कुनै एउटा।
हुन्छ, धेरैलाई चाहिँ याद भयो कि वाचन गर्छु म। जस्तै एउटा, नदी बनायो कसले अनि डुङ्गा कसले बनायो, डुङ्गा जस्तै तैरिने फुलको थुङ्गा कसले बनायो। नदी बनायो कसले अनि डुङ्गा कसले बनायो, डुङ्गा जस्तै तैरिने फुलको थुङ्गा कसले बनायो। अचेल एउटै प्रश्न दोहोरिरहन्छन् सधैँ, म त मान्छे नै पो थिएँ, मलाई ढुङ्गा कसले बनायो। म त मान्छे नै पो थिएँ, मलाई ढुङ्गा कसले बनायो। यो हो। अनि अर्को मेरो अलि धेरैले रुचाउनु भएको अर्को चाहिँ, धुम्म हुनेछ त्यो दिन हराएको घाम हुनेछ। आज त घाम छ होइन, चस्मा लाउनु परिरहेको छ त्यही भएर यता। धुम्म हुनेछ त्यो दिन हराएको घाम हुनेछ, मलामीहरूको ताती मुखमा सबैको राम राम हुनेछ। धुम्म हुनेछ त्यो दिन हराएको घाम हुनेछ, मलामीहरूको ताती मुखमा सबैको राम राम हुनेछ। शनाखत भएपछि पोस्टमार्टम नै गर्लान्, निहालेर हेर्नु मुटुमा तिम्रै नाम हुनेछ।
हुन त माया प्रेमसँग सम्बन्धितै कार्यक्रम हो, रेडियो कार्यक्रम हो, यहाँनिर अन्य कुराहरू सायदै हुँदैनन्, सामाजिक कुराहरू, देशका कुराहरू, माया प्रेमकै कार्यक्रममा भनिरहनु भएको छ। विशेष त माया प्रेममा परेको जोडी जो भर्खर माया पलाइरहेको छ, ट्रेजेडी भनौँ न, ट्रेजेडी भएको छैन, उहाँहरू खुसी हुनुहुन्छ होला, तर जसको बिछोड भएको छ उहाँहरू रुनुहुन्छ तपाईँको कार्यक्रम सुनेर। बताउनुहुन्छ जुन कार्यक्रमको अवधिभित्र छ तपाईँले बोलेका कुराहरू, तपाईँले भनेका मुक्तकहरूबाट सायद आँसु झर्छ होला।
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले। मलाई पनि त्यस्तो धेरै प्रतिक्रियाहरू आउँछन्, तपाईँको कार्यक्रम सुनिरहँदा मेरो आँखाबाट आँसु खसेकै मलाई पत्तो भएन भन्ने। एउटा समय थियो मलाई यस्तो प्रतिक्रियाहरूले खुसी बनाउँथ्यो, वाह मैले चलाएको कार्यक्रमले कसैको आँसु खसाल्न सक्यो होइन। किनकि एउटा चलन चल्तीको पत्रकारिताको गुण त मसँग पनि छ नि त, कि मान्छेको मनमा छुवाएर उसलाई आँसु खसाउन सक्यो भने चाहिँ म सफल भएँ भन्ने किसिमको भ्रम त मसँग अलिक बढी थियो केही समय, अलि त्यो भ्रम चाहिँ कम हुँदै गइरहेको होला। मलाई गजब लाग्थ्यो कि त्यतिखेर चाहिँ वाह मेरो कार्यक्रम सुनेर यसो भयो भन्ने। म क्रमैसँग अब काठमाडौँ आएपछि पनि जब अध्ययन हुन थाल्यो मेरो सङ्गत होइन, जस्तै साहित्यकार आहुति हुनुहुन्छ, मेरो एकदमै मैले सम्मान गर्ने व्यक्ति, उहाँको मायामा हुर्किएँ जस्तो केही कुराहरू उहाँले ल यो यो किताब पढ्नुपर्छ महावीर भन्ने, अनि त्यो हुँदै जाँदाखेरि मैले उहाँहरूलाई फलो गर्न थालेँ, उहाँहरूको विचार अनि मेरो वैचारिक रूपमा केही प्रष्टताहरू आउन थाल्यो। अनि मलाई के लाग्यो भने कसैलाई संसारमा यति धेरै दुःख छन् यार होइन, यति धेरै मान्छेहरू रोइरहेछन्, फेरि म फेरि रुन खोजिरहेको छु म मान्छेलाई, उसको दुःख कसरी चाहिँ त्यसको निवारण गर्ने, त्यो दुःख चाहिँ सबैलाई यस्तै हो है, कसरी कम गर्ने भन्ने पनि मेरो कर्तव्य हुनुपर्छ त। उसको आँसु देखेर चाहिँ म खुसी भएँ या म सक्सेस भएँ भनेर मैले त्यो भ्रम पाल्नु त बेकार हो नि भन्ने लाग्न थाल्यो। त्यसरी पछिल्लो समय चाहिँ म बहकिने मनमा त्यो त्यसरी रुवाउने काम चाहिँ त्यो हुन्छ नि मान्छेलाई त्यो भावनात्मक रूपमा नि त्यति गहिराइमा गएर शब्दहरू ल्याएपछि त स्वाभाविक रूपले मान्छे रुन्छ नि त। तर त्यो गर्नुभन्दा नि म आइपरेको समस्यालाई चाहिँ कसरी सहज ढङ्गले लिने र जीवनमा अगाडि बढ्ने भन्ने कुरा चाहिँ अहिले बढी चाहिँ मेरो स्क्रिप्टहरू चाहिँ त्यतातिर केन्द्रित हुन्छ। अनि यसले गर्दाखेरि धेरैलाई चाहिँ जीवन बाँच्न उत्प्रेरणा जस्तो मिलेको छ। अब नत्र प्रेम सम्बन्ध टुङ्गिँदा त सबै कुरा सक्यो भन्ने नै लाग्छ नि त। अब त्यो अवस्थालाई मैले तिमी जाँदा होइन मेरो म जीवन सकेको जस्तो भएँ भन्यो भने त मान्छेलाई, या होइन म अब बाँच्नुको अर्थ छैन, तिमी गयो मेरो मुटु चुँडेर गए जस्तो भयो भन्न थाल्यो भने मान्छेलाई छुन त छुन्छ, ऊ रुला पनि त्यो कुरा सुनेर, तर त्यो त मजा भएन नि। उसलाई रोएर म किन हाँस्ने होइन, मैले मेरो प्रोग्राम पपुलर भयो भनेर त भएन। अनि मैले बरु त्यो अवस्थाबाट उसलाई अगाडि चाहिँ कसरी ल्याउने त कि संसारमा दुःख भने सबैलाई हो। हामी जन्मिनुभन्दा अगाडि पनि यो संसारमा धेरै ठुल्ठुला दुःखहरू थिए, हामी मरेर गइसकेपछि नि संसारमा ठुल्ठुला दुःखहरू आउन बाँकी नै छन्। यसो भनेर पो मान्छेलाई सम्झाउँदै ल्याउने हो, उसलाई त्यो अवस्थाबाट बाहिर ल्याउने हो। त्यही अहिले म बढी यतातिर केन्द्रित छु। अनि कतिपय साथीहरू बेला बेलामा तपाईँको पहिलेको जस्तो खाले त्यो रुन सक्ने खाले चाहिँ भएन प्रोग्राम भन्नुहुन्छ, कुरा मैले बुझेको छु। अनि म ठिकै छ, यसले चाहिँ ओखतीको काम गरिरहेछ अहिले चाहिँ भनेर सोध्छु अहिले चाहिँ।
यो भनिरहँदाखेरि जुन अगाडिको कार्यक्रम सुरु भएदेखि करिब करिब 5-7 मिनट होला, 10 मिनट होला, तपाईँको अगाडि जुन मुक्तक नभन्दै कल नआउँदै तपाईँको 10-12 मिनटको जुन अगाडिको आउँछ नि त्यो शब्दहरू, त्यो कुराकानीहरू गरौँ न। कति समय अगाडि लेख्न थाल्नुहुन्छ अथवा लेखेर पढ्नुहुन्छ अथवा त्यत्तिकै आउँछ आजभोलि? पहिला पहिला तपाईँले भन्नुभयो अघि डायरी लिएर आउँथेँ भने जस्तै, त्यो अगाडिका कुराहरू त अलि त्यो कुनै एउटा गीतहरू बढ्छ होइन, गीतको सन्दर्भमा ल्याउनुहुन्छ, त्यो कसरी सोच्नुहुन्छ त्यो कुराहरू, कसरी श्रोताको मन छौँ भन्ने कुराहरू कसरी निकाल्नुहुन्छ?
त्यो चाहिँ स्क्रिप्टेड नै हो सुरुको, त्यो सर भन्ने चाहिँ जुन बहकिने मन सुरु हुने बित्तिकै 12 मिनटको त्यो चाहिँ लेखेरै पढ्ने हो। त्यो मैले अगाडि नै तयार गरेको हुन्छु। त्यो तयारी कसरी हुन्छ भने आज म कुन विषयमा कुरा गर्दैछु, जस्तै केही समय अगाडि मैले गरेको कुनै अब प्रोग्राममा जस्तै प्रेम प्रस्ताव राख्ने कुरामा पनि नेपालको समाज या यहाँ भएका महिलाहरूलाई हेर्ने हो भने चाहिँ अधिकांश समुदायमा महिलाहरूले चाहिँ प्रेम प्रस्ताव राख्न हिचकिचाउने जस्तो छ नि त। त्यस्तो चाहिँ किन हुन्छ भनेर कुरा गरेको थिएँ कि मैले। प्रायः प्रेम प्रस्ताव चाहिँ पुरुषले नै राख्नुपर्छ भने जस्तो। जस्तै यो विषयमा कुरा गर्ने भन्दा त म सुहाउँदो गीत कुन हुनसक्छ भनेर खोज्छु कि। अनि अहिले त युट्युबको पहुँच छ हामीलाई, अनि फेरि म आफै पनि अलिक बढी गीत सुन्ने, बेलुका सुत्दाखेरि पनि सिरानमा चाहिँ गीत बजाएर सुन्ने भएर कतिपय गीत याद भइरहेको हुन्छ। कतिपय अवस्थामा चाहिँ गीत मन परेर यो गीतमा क्वेसन तयार गराउन भनेर पनि गरेको हुन्छ। अनि जस त्यसरी भएपछि चाहिँ अनि स्क्रिप्ट लेख्ने नै हो सुरुमा चाहिँ। अनि स्क्रिप्टमा चाहिँ म जस्तै के कुरा म आज भन्न खोजिरहेको छु, जस्तै अघिकै विषयमा भन्नुपर्दा म चाहिँ त्यो पुरुष बन्न खोजिरहेको छु जसलाई चाहिँ आफ्नो मनको कुरा भन्न नसक्ने प्रेमिका होइन कि समानताको बेला हो, म प्रेम गर्छु भनेर भन्न पनि किन हिचकिचाउने महिलाले, त्यो त भन्नु पऱ्यो नि, त्यो त कुनै गलत कुरो होइन भन्ने। अनि म त्यो खाले पुरुष बनेर बोल्छु कि ताकि मेरो प्रेमिका या तिमी यदि मलाई मन पराउँछौ भने चाहिँ म त्यस्तो खाले प्रेमिकालाई सम्मान गर्छु जो चाहिँ यो प्रेम प्रस्ताव राख्ने कुरा या यस्तो कुरा चाहिँ पुरुषले गर्ने हो या यो काम पुरुषले गर्ने, यो काम महिलाले गर्ने भन्ने जस्तो विचार लिएर चाहिँ नहिँडोस् भनेर अनि म उसलाई ट्रिट गर्दै गर्दै कसरी ल्याउने त भनेर अनि त्यो अनुसारले लेखिरहेको हुन्छु स्क्रिप्ट। अनि पछिल्लो समय चाहिँ मैले समाजसँग बढी जोडेर कुरा गर्छु म। त्यही विषयमा अरूले सामान्यभन्दा लजालु हुन्छन् युवतीहरू भन्ने कुरा गर्लान्, तर म त्यति कुरा मात्रै गर्दिनँ। म यो समाजले महिलाहरू कस्तो हुनुपर्छ भनेर हिजोदेखि सिकायो होइन। जसरी जब एउटा घरको संरचना आयो, विवाहको कुराहरू आयो यो समाजमा, त्यति बेलाबाट पुरुषले महिलालाई चाहिँ स्वामित्व ढङ्गले मेरो स्वामित्व हो, मेरो सम्पत्ति हो भन्ने तपाईँले हेऱ्यो होइन। मैले एङ्गेल्सले लेखेको एउटा किताब पढेको थिएँ, त्यसले चाहिँ यहाँ विवाह कसरी सुरु भयो, विवाहको संरचना भन्ने कुराहरूमा जब व्यक्तिलाई चाहिँ निजी सम्पत्ति राख्नुपर्ने आवश्यकता हुन थाल्यो, उसले त्यसपछि चाहिँ त्यो सम्पत्तिको हक मभन्दा पछि त्यो सम्पत्ति कसले हेर्ने त भनेर अनि उसलाई आफ्नै सन्तान चाहियो र उसले त्यसपछि विवाह गर्ने कुरा सुरु गर्यो कि त्यो महिला जो चाहिँ आफ्नो मात्रै श्रीमती होस् र उसबाट जन्मेको सन्तान चाहिँ मेरो नै, मेरो मात्रै हो भन्ने उसलाई महसुस होस् र आफ्नो सम्पत्तिको हकवाला चाहिँ तिनीहरू हुन् भन्ने तरिकाले विवाह एउटा संस्थाको सुरुवात भयो। अनि मैले यहाँ भन्न खोजेको जसरी त्योभन्दा अगाडि त अब को कसको श्रीमती को कसको श्रीमान भन्ने नै हुन्थेन, मातृसत्ता थियो, जन्मेका बच्चाहरू चाहिँ आमाको उमा हुन्थे होइन।
त्यसमा बुवाको भन्ने हुन्थेन। जब विवाह संस्थाको सुरुवात भयो त्यसपछि चाहिँ जब सुरुवात नै यसरी भयो कि त्यो उसको सम्पत्तिको रक्षा गर्नको लागि उसलाई सन्तान चाहियो नि त। अनि त्यसो हुनाले गर्दा नै महिलालाई पुरुषले जहिले पनि आफ्नो सम्पत्तिको रूपमा हेऱ्यो कि ऊमाथि मेरो अधिकार हुनुपर्छ भन्ने रूपमा हेऱ्यो र हाम्रो उद्गम बिन्दु त त्यहाँ हो नि त। अनि त्यसो हुनाले त्यो विकसित हुँदै आएको अवस्थामा पनि त महिलाले आफूलाई कमजोर महसुस गर्न बाध्य भए। त्यसो हुनाले एउटा सानो सङ्केत हामी देख्छौँ, प्रेम सम्बन्धमा पनि आफ्नो प्रेम चाहिँ प्रकट गर्न सक्दैनन्, किनभने उनीहरू डोमिनेटेड छन् विचारबाट कि अरूको विचारबाट। महिलाले त कहाँ यसरी राख्नुहुन्छ, महिला भने त यस्तो हुनुपर्छ, सहनशील हुनुपर्छ, सुशील हुनुपर्छ भन्ने। अनि म स्क्रिप्टमा चाहिँ त्यही म कुरा गर्दै थिएँ, स्क्रिप्टमा चाहिँ अनि म त्यसरी कुरा गर्छु कि यो समाजमा यसो यसो हुँदै आएको हो, त्यसैले तिमी मसँग प्रेम गर्छौ भन्ने कुरा मैले बुझी बुझी पनि त्यो कुरा किन प्रकट गरेको छैन भने म चाहन्छु तिमी मनभित्रको कुरा तिमी आफैले मलाई खोला भन्ने तरिकाले कुरा गर्छु कि स्क्रिप्ट त्यसरी तयार गरेँ।
ओके, तपाईँका अगाडिको कुराकानी भइगयो होइन। मुक्तकको आउने बेलामा जसरी अरूले मुक्तकहरू भन्नुहुन्छ, तपाईँले फर्काउँदाखेरि सुरुको क्षणहरू सम्झिनु न, सुरु सुरुका भागहरू कहिलेकाहीँ अलि मिल्दै मिलेन यो चाहिँ, तर पनि मैले भने है भनेका क्षणहरू सम्झिनुहुन्छ कुनै अलि
त्यो चाहिँ धेरैचोटि भएको छैन। जस्तै प्रोग्राम सुरु भएको 5.5 वर्ष जति भयो, यो बिचमा 4वटा या 3टा जति एपिसोडमा चाहिँ मैले मुक्तक बिगारेको छु। त्यो चाहिँ जोखिम पनि हुने के, अब फोनमा आउनुहुने साथीहरूले तयारी गरेको मुक्तक भन्न आउनुहुन्छ, फोन गर्नुहुन्छ, ढ्याङ्ग मुक्तक भनिदिनुहुन्छ। अब मलाई त उहाँ रोकेको 2 सेकेन्डभित्र पनि फर्काउनु छ नि त, 2 सेकेन्डबाट त 3 सेकेन्ड मात्र हुने बित्तिकै त रेडियोमा त स्वाँ आउन थाल्छ। अन्त 3 सेकेन्डको बिचमा मैले भन्दाखेरि कहिलेकाहीँ चाहिँ मुक्तकको तुक भन्ने हुन्छ नि, तुक खोज्न मलाई समस्या लाग्छ कि भन्दैको अर्को तुक त्यो जस्तै मैले पहिलो लाइन भनिरहेको छु, दोस्रो लाइन सोचिसकेको हुनुपर्छ मैले, दोस्रोमा चाहिँ के भन्ने त मिलाउनु पऱ्यो नियममा। अनि त्यो दोस्रो लाइन भनिरहँदा अब चौथो लाइनको तुकमा के भन्ने त भनेर सोचिरहनु, त्यो डबलतिर दिमाग चलाइरहनु पर्ने। अनि कहिलेकाहीँ गयो अनि त्यसपछि थाहै हुँदैन, अर्को तुक नै भेटिनँ क्या। अनि नभेटेपछि के पहिले प्रयोग भइसक्यो तुक दोहोऱ्याउनु पऱ्यो कि होइन भने अर्को त्यो अचानक भनिदिँदाखेरि बिग्रिएछ, 3चोटि या 4चोटि बिग्रिएछ, त्यति धेरै चाहिँ छैन, तर त्यसरी बिग्रेको अनुभव चाहिँ छ मसँग।
अब यहाँ कुनै अरू एक दुईवटा मुक्तकहरू सुनाउन तपाईँको पहिल्यै भनेको पनि सुनाऊ, अहिले पछि एकछिनमा फेरि हामी लाइभ दोहोरी जस्तै गरौँला। हुन त मलाई आउँदैन फर्काउन, फेरि मलाई भन्दा पनि मैले त्यस्तो ल्याएको छैन, तर पनि मैले सिचुएसन दिएर तपाईँले फ्याट्ट भनिदिनु भने ओहो सुन्न पाइयो है, भिडियोमा पनि हेर्न पाइयो है उहाँले फर्काएको भन्नुहुन्छ। अहिले कुनै अलि मन छुने मुक्तकहरू एक दुईवटा सुन्छौँ।
हुन्छ। जिन्दगीले आजसम्म हार्न छोडेको छैन, आँखाहरूले नि आँसु झार्न छोडेको छैन। जिन्दगीले आजसम्म हार्न छोडेको छैन, आँखाहरूले नि आँसु झार्न छोडेको छैन। म भाग्दा भाग्दै कहाँबाट यहाँ आइपुगेँ, म भाग्दा भाग्दै कहाँबाट यहाँ आइपुगेँ। जिन्दगीले आजसम्म हार्न छोडेको छैन, आँखाहरूले नि आँसु झार्न छोडेको छैन। म भाग्दा भाग्दै कहाँबाट यहाँ आइपुगेँ, अझै तिम्रा यादहरूले लघार्न छोडेको छैन, अझै तिम्रा यादहरूले लघार्न छोडेको छैन। यो भयो एउटा।
म एकछिनमा अर्को भन्छु। यो कुराकानी गर्दाखेरि तपाईँको यो वाचन शैली जुन छ नि, निकै सुन्दा सुन्दै पनि मिठो लाग्ने, अरू कसैको मुक्तकहरू सुन्यो भने अलिक फरक हुन्छ। तपाईँ यो शैली चाहिँ आफैले बनाउनु भएको हो कि अथवा मुक्तकलाई यसरी नै पढ्नुपर्छ है भन्ने कुरा सिक्नु भएको हो अथवा सिकाइन्छ कतै, खास कस्तो हो यो? किनकि तपाईँले अगाडिको जुन दुईवटा लाइन भन्नुहुन्छ अनि तिनवटा भन्नुहुन्छ, तिनवटा पछि के भन्छ होला भन्दाखेरि फेरि दोहोऱ्याइदिनुहुन्छ, कौतूहलता बनाइदिनुहुन्छ नि, यो शैली आफै निकाल्नु भयो?
यो मलाई कसरी पढ्ने भने थाहा नहुँदा, अब जस्तै पहिला म गजल लेख्थेँ, गजलमा त लामो हुन्छ अनि मुक्तक चाहिँ छोटो हुने भएर एकैछिनमा सकिए जस्तो हुने कि, त्यही भएर दोहोऱ्याएर अलिकति लामो बनाउन भन्ने तरिकाले नै हो मैले त्यसरी वाचन गरेको। तर कतिपय अवस्थामा म आफैले पनि नियम फलो नगरिरहेको हुनसक्छु। नियम यही हो भनिरहँदा नि अब मुक्तकमा त खासै मुक्तकको लेख्ने नियम नै के भन्ने पनि अझै पनि एकरूपता आइसकेको छैन होइन। धेरै अग्रजहरू एक ठाउँमा 4 लाइनको चतुष्पदीय छन्दलाई माने पनि केही साथीहरू केही अग्रजहरू अझै पनि होइन मुक्तक त कहाँ 4 लाइनको मात्रै हुनुपर्छ भन्ने होइन भन्ने विचार पनि आफ्नो ठाउँमा छ। तर बहकिने मन चाहिँ हामी चतुष्पदीय छन्दलाई नै लिन्छौँ। अनि मैले यहाँनिर भन्न खोजेको चाहिँ जस्तै तेस्रो लाइन पढिसकेपछि चाहिँ पुरै मुक्तक दोहोऱ्याउनु चाहिँ त्यति राम्रो होइन भनिन्छ कि, किनकि तेस्रो लाइनसम्म जाँदा भाव बुझिसकेको हुन्छ, अनि बरु तेस्रो लाइन मात्रै दुईचोटि दोहोऱ्याइदिने, सुरुदेखि नपढ्ने, सुरुको लाइनदेखि नगर्ने, तेस्रो लाइन दुईचोटि दोहोऱ्याइदिने र त्यसपछि झ्वाट्ट चौथो लाइन हान्ने। अनि चौथो लाइन चाहिँ दोहोऱ्याउनु हुँदैन है, किनकि झ्वाट्ट पारेपछि चाहिँ अब मासमा पनि ताली बजाउन थाल्छन् अरू, अनि आफूले दोहोऱ्याउनु भयो भने मजाले हेर्नु पऱ्यो नि त भन्ने हो।
तर यहाँनिर चाहिँ मैले पनि अझै आफूलाई त्यो अभ्यास गर्न सकिसकेको छैन कि दोहोऱ्याउनु मन लागिहाल्छ त्यो चाहिँ।
ओके, अब त्यो दोहोऱ्याएको पनि ठिक छ, किनकि अन्तिममा जुन चोट हानिन्छ नि तपाईँ प्रहार गर्नुहुन्छ त्यो चिजलाई वेट गरेकै राम्रो हुन्छ होइन। अर्को कुनै मुक्त सुनाउनु।
अर्को खुसीहरू होइन, यो होइन, अर्को सुन्नुहोस् है। सधैँ आँसुहरूको हुलदङ्गा भएर म बाँचेको छु चराकी चङ्गा भएर। सधैँ आँसुहरूको हुलदङ्गा भएर म बाँचेको छु चराकी चङ्गा भएर। यहाँनिर चाहिँ जस्तै चरा पनि आकाशमा उड्छ, चङ्गा पनि आकाशमा उड्छ, तर चरा चाहिँ स्वतन्त्र भएर उड्छ, चङ्गा चाहिँ अरूको अधीनमा लट्टाइ लिएर अर्कैले नियन्त्रण गरेर हुन्छ नि। त्यसैले सधैँ आँसुहरूको हुलदङ्गा भएर म बाँचेको छु चराकी चङ्गा भएर, अर्काको जिन्दगी हेरेर लोभिन्छु आफ्नो त बित्ने भयो लफङ्गा भएर।
निकै प्रत्येक शब्द शब्द एकदम सुन्न आनन्द आउँछ। जस्तो यो अब मुक्तकैमै छौँ होइन, केही पछाडि अनेक कुराहरू पनि गर्छु। यसरी बहकिने मनका महाविर विश्वकर्मा भनिरहँदाखेरि उहाँको पर्सनल लाइफ कस्तो होला पनि कतिलाई जिज्ञासा हुन्छ। यो एकछिनमा गर्छु मात्रै भने दर्शकलाई जस्ट मैले वेट मात्रै गराएको। यो मुक्तक भनिरहँदाखेरि बिचमा तपाईँले 10-12 मिनट टाइम लिनुहुन्छ अन्य कुराहरू साहित्यिक कुराकानीहरू कति जतिजनाको साथीको लिने गर्नुभएको छ अहिलेसम्म धेरैमा कलहरू?
कल बढीमा चाहिँ 5 जना जति मात्रै हुन्छ, कहिलेकाहीँ 3मै सकिन्छ, एभरेज चाहिँ 4 हो र बढीमा 5 जनासम्म कुरा गर्न भ्याइन्छ। अझ कार्यक्रम सुन्ने साथीहरूलाई थाहा होला कि मैले त्यो बढी अरू कुरै गर्दिनँ। नमस्ते, कहाँबाट को बोल्नुभयो भन्छु, अनि भन्नुहुन्छ आजको विषयमा तपाईँको विचार के छ, ल मुक्तक सुनाउनुहोस्, यति भन्छु। यति भन्दा नि भ्याइन्न। अब अरू सेगमेन्ट जस्तै साताको 6 मुक्तक भनेर त्यो पनि वाचन गर्नुपर्ने हुन्छ, ट्विटरबाट एउटा मुक्तक लिएको हुन्छ, अनि फेरि फेसबुकबाट कमेन्ट पनि पढ्नु पऱ्यो होइन। त्यसो गर्दा टाइम चाहिँ एकदम।
फेसबुकतिर पनि हाल्नुहुन्छ होइन, सबैलाई समेट्नु भएको छ। यो अहिले पछिल्लो समय थाहा सञ्चार नेटवर्कबाट आउँछ, योभन्दा पहिला सिआइएनबाट आउँथ्यो होइन। अहिले भनिदिनुहोस् न, यो रेडियो मैले अहिले सुरुमा भनेको थिएँ दर्शकलाई 100भन्दा बढी भनेर, तपाईँलाई थाहा होला किन यति भनेर। अलि पूर्वतिरका कुनै रेडियो सम्झिनुहुन्छ भने अझै भनिदिनुहोस्, पश्चिमतिरका सम्झिनुहुन्छ भने त्यो भनिदिनुहोस्, किनकि गाउँ कुना कुनामा पनि पुग्ला होइन, किनकि 100भन्दा माथि भनिसकेपछि त नेपालका कुनै कुनामा पुगेका छन्। कतिवटा छन् अहिले?
अहिले रेडियो चाहिँ 121-22को हाराहारीमा छन् रेडियोहरू। मैले ट्याक्कै फेरि पूर्वको चाहिँ इलामको नेपालवाणी जस्तो लाग्छ मलाई, पश्चिमको चाहिँ बैतडीतिरको सौगात एफएम हो कि जस्तो लाग्छ है, रेडियो सौगात। एक्ज्याक्टली थाहा चाहिँ भएन फेरि मलाई।
धेरै छन् तर अप्ठ्यारो हुन्छ। यसरी अहिले के छ, पहिला पनि 100भन्दा बढी नै थियो, अहिले पनि 100भन्दा बढी घटेको छैन बढेको छैन मात्रै भन्नु खोजेँ। बढे त तपाईँहरूले बढाइरहनु भएको छ होला, तर पछिल्लो समय आजभन्दा 5 वर्ष अगाडि अहिलेभन्दा रेडियोको अलिक कम छ नि त, सहर बजारमा त लगभग अलिक कम सुनिन्छ। के छ यसमा अझै थप्नको लागि ल हाम्रोमा पनि प्रोग्राम दिनुहोस् भन्नेहरू पाउनु भएको छ कि अथवा घटेको के छ?
सिआइएनबाट सारेर रेडियो थाहा संसारमा ल्याउँदाखेरि चाहिँ रेडियो घटेको हो। त्यो चाहिँ कसरी भने अब नेटवर्क नै फरक भइदियो नि त। अनि कतिपय साथीहरूलाई प्रोग्रामै आएन, सिआइएनको नेटवर्कबाट बजिरहने। अब सबै रेडियोसँग कुनै रेडियोले सिआइएनको नेटवर्क, कतैमा थाहा संसारको नेटवर्क हुन्छ, कतै उज्यालोको नेटवर्क या नेपालवाणीको नेटवर्क हुन्छ। अनि एकैचोटि सिआइएनको नेटवर्कबाट कार्यक्रम गएपछि हुन त फेसबुकमा लेखेकै हो, तैपनि अब सबै फेसबुक नहेर्नु भएको हुनसक्छ नि त। अनि कार्यक्रमै रोक्यो भने जस्तो पनि भएछ कतिलाई, तर कार्यक्रम चाहिँ यता थाहा संसार नेटवर्कबाट सुरु भएको थियो। अनि त्यसो हुँदा त्यो एउटा नेटवर्कबाट अर्को नेटवर्कमा आउँदाखेरि चाहिँ रेडियो घटेकै हो त्यो। अनि तर पछि फेरि यसरी पिकअप लिँदै गयो कि सिआइएनमा हुँदा पनि 100 प्लस नै थियौँ हामी, 109-10सम्म थियौँ। अहिले यता पनि बढ्दैछ, अहिले बढ्दो क्रममै 100 त्यही 21-22को हाराहारीमा छ। अहिले पनि बढी नै रहेछ। अस्ति केही एक हप्ता अघि पनि मलाई दुईवटा रेडियोको साथीहरूले हामी पनि बजाउन थालेछौँ है भनेर गर्नुभएको थियो। त्यो बढ्दो क्रममै छ, पहिलेको जस्तो वातवाती चाहिँ बढिरहेको छैन, तर स्लोली बढिरहेछ भन्नु।
ओके, अब बहकिने मन, यो बहकिने मन भन्ने कार्यक्रमको नाम चाहिँ कसरी जुध्यो, यो पनि एउटा रमाइलो पक्ष हुनसक्छ केही। अथवा पहिला चितवनमा हुनुहुन्थ्यो होइन, नामै लियौँ, कालिका एफएममा पहिला प्रसारण गर्नुहुन्थ्यो, तर त्योभन्दा अगाडि दर्शकलाई थाहा छैन होला धेरैलाई, रेडियोमा समाचार पढ्ने मान्छे पत्रकारितामा यसरी बढिरहेको मान्छे अहिले साहित्यमै आए पनि होइन, रेडियोको समाचार कुशल समाचार वाचक हुनुहुन्थ्यो। म तपाईँको चेलो पनि हुँ होइन, तपाईँसँग पनि मैले सिकेको हुँ, किनकि समाचार यसरी पढ्नुपर्छ भनेर तपाईँले मलाई सिकाउनु भएको थियो त्यो समयमा, आजभन्दा करिब 5 वर्ष अगाडि होला सायदै लाग्छ। त्यसरी आएको मान्छे एक्कासी साहित्यिक कार्यक्रममा आउनुभयो, त्यसपछि अन्य कुराहरू छोडेर फेरि साहित्यमा मात्रै लाग्नुभयो, चितवन छोडेर काठमाडौँमा आउनुभयो। सुरुमा जाउँ पहिला नाममा।
कार्यक्रमको नाम चाहिँ यस्तो तपाईँले भन्नुभयो, म चितवनको कालिका एफएममा त्यहाँ काम गर्थेँ र ट्याक्कै तपाईँले भने जस्तै है, म न्युजमा काम गर्थेँ, म राजनीतिक अन्तर्वार्ता लिन्थेँ र समाचार वाचन गर्थेँ। मेरो मुख्य भूमिका चाहिँ त्यो थियो। त्यसो भइरहँदाखेरि पनि हप्ताकै 7-8 वटा प्रोग्राम चाहिँ म चलाउँथेँ कि। मलाई अहिले चाहिँ लाग्छ कृषि कार्यक्रम पनि चलाइरहेको हुन्थेँ, अब त्यो विश्वकप क्रिकेटहरू हुन्थ्यो, खेलकुद कार्यक्रम पनि चलाइरहेको हुन्थेँ होइन, अब देशभक्त सम्बन्धी कार्यक्रम पनि चलाइरहेको हुन्थेँ, सबै गर्थेँ। एक चाहिँ भोइस अलि रेडियोमा मिठो सुनिने भोइस रहेछ मसँग, अनि त्यही भएर पनि जुन कार्यक्रममा पनि हालिदिने, अनि त्यो थियो। एकचोटि नयाँ खाले कार्यक्रम गरौँ न भन्ने कुरा भयो त्यहीँ, अनि नयाँ कार्यक्रम बेलुकाको समयमा गरौँ भनेपछि मैले ठिक छ मलाई तपाईँले चलाउन भनेपछि मलाई रुचि पनि फेरि साहित्यिक कार्यक्रममा। म रेडियोमा आइरहँदाखेरि पनि रेडियो चितवनमा मैले औपचारिक रूपले चाहिँ खास चाहिँ हुन त म त्योभन्दा पहिला पनि कालिकामा थिएँ 62तिर, पछि फेरि रेडियो चितवनमा गएपछि 64बाट म अलिक सशक्त ढङ्गले आएको रेडियोमा। त्यतिखेर पनि म गजल सम्बन्धी कार्यक्रम चलाउँछु भन्दाखेरि कृष्ण गिरी सर हुनुहुन्थ्यो, मेरो एकदमै आदरणीय सर। उहाँले मलाई साथ नदिएको भए म रेडियोमा आउँदै आउँथिनँ जस्तो लाग्छ। उहाँले त्यसरी ल्याउनु भएको हो मलाई। चितवनमा हुनुहुन्छ, पत्रकार महासङ्घ चितवनको अध्यक्ष सभापति हुनुहुन्थ्यो पहिला, अहिले चाहिँ केन्द्रकै एफएनजेको चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ 3 नम्बर प्रदेशको। अनि पछि कालिका एफएममा जब कार्यक्रम गर्ने भनिसकेपछि कस्तो कार्यक्रम भनेको बेलुका फोनमा आउनेले मुक्तक, गजल, कविता, हाइकु ताका जे पनि भन्नुहुन्छ, अनि यो गीत बजाउँदैछौँ, यो को कोलाई सुनाउन चाहनुहुन्छ भन्ने उहाँले डेडिकेट गर्नुहुन्छ, अनि त्यसपछि गीत बजाउने भन्ने कुरा थियो। अनि त्यसपछि म त्यो दिन चाहिँ मेरो दिउँसो अलि छुट्टी हुने भएर म आफन्तकोमा गएको थिएँ कि त्यहीँ चितवनको मङ्गलपुर। अनि त्यहाँबाट मलाई दिउँसो त्यहाँ कार्यक्रम संयोजकले फोन गरेर ल कार्यक्रम चाहिँ आजै बेलुकाबाट हुने भयो, कार्यक्रमको नाम चाहिँ यो हुने भयो भनेर एउटा नाम भनिदिनु भयो। त्यो नाममा मलाई चित्त बुझेन कि, त्यो अप्ठ्यारो त्यो नाम पनि त्यसको अर्थ के हो नै थाहा थिएन कि। अनि मलाई नाम त यो भएन, यसरी त युथ टार्गेट या नाम त कमसेकम अलिक सजिलो भयो भने सबैको मुखमा झुन्डिन्छ भन्ने मेरो बुझाइ थियो। अनि त्यसपछि अलि नयाँ नाम खोज्ने, अनि मलाई किन किन यो मन भन्ने चाहिँ मन पर्ने के, मन भन्ने एकदम मन पर्ने त्यो हुन्छ नि, जस्तै अङ्कमा मलाई 2 मनपर्छ, त्यस्तै जस्तै शब्दमा मन मनपर्ने, अहिले चाहिँ बहकिने मन मनपर्छ भनेर त्यस्तो थियो। अनि मैले त्यसपछि त्यहाँबाट फर्किँदा मेरो मामाले बाइक चलाइरहनु भएको थियो, म पछाडि पछाडि नाम सोच्दै थिएँ कि मन त राख्ने, बेलुकाको टाइममा अलि भावुकसँग बोल्न नि हुन्छ, अब अर्को चाहिँ के राख्ने त, मन मात्रै त मजा भएन भने। अनि कता कताबाट बहकाउने या बहकिन्छ भन्ने शब्द आयो कि, अनि बहकिन्छ मन या मन बहकिन्छ एक्लै कि भन्दै अगाडि मामा बाइक चलाइरहनु भएको छ, अनि बहकाइएको मन या बहकियो मन भन्दा भन्दा कताबाट मन बहकियो भन्ने आयो क्या, मन बहकियो अनि मन बहकिने, मन बहकिने जस्तो लाग्यो, अलिक ठिक लाग्यो। बहकिने शब्द नि मन, अनि यो बहकिनेलाई अगाडि राख्दा के हुन्छ होइन, मन बहकिने होइन, बहकिने मन, त्यो त मन कस्तो भन्दा बहकिने भयो, यो ठिक हुन्छ क्या भनेर मैले सुनाएँ उहाँलाई। अनि उहाँले ल ठिक छ, उहाँले नि अब बाइक चलाएको तालमा भन्नुभयो के भन्नुभयो, अनि ठिक छ नाम ठिक छ भन्नुभयो। अनि त्यही नाम चाहिँ मैले आएपछि स्टेसन म्यानेजरलाई चाहिँ अनि ल नाम चाहिँ यो राखौँ, कार्यक्रम हिट बनाउने जिम्मा चाहिँ मेरो भयो, नाम चाहिँ मैले भनेको राखौँ भने उहाँले पनि ल ठिक छ त्यसो भए त्यही गरौँ भन्नुभयो, नाम चाहिँ त्यसरी चुर्यायो। अनि
ओके, अब यो कार्यक्रम म कार्यक्रममै छु होइन, तपाईँको प्रश्नमा एकछिनमा जान्छु भनेको छु। यो बहकिने मन अगाडि जुन बजाउनुहुन्छ तपाईँले गीत बज्छ, एउटा लेडिज र जेन्ट्सको भोइसमा छ नि, कार्यक्रमकै नाम भनिन्छ नि त्यहाँनिर होइन, यो खास रेकर्ड गराइएको थियो, गीत थियो, यो कस्तो थियो, एउटा यो के पछि गराइयो, कसो थियो, गायक गायिकाको नाम पनि लिइदियो।
बहकिने मन जिङ्गल। ठिक छ। यो चाहिँ कार्यक्रम पछि अब पहिला रेडियोमा बजेपछि पछि त अनलाइनको सिस्टम सुरु भयो नि, प्रोग्रामको पनि लिङ्क राख्ने, युट्युबको लिङ्कहरू राख्ने गरिसकेपछि बहराइनमा हुने एकजना साथीको मलाई फेसबुकमा म्यासेज आयो। उहाँ चाहिँ सेन्चुरी सुरेश घमाल हुनुहुन्थ्यो, मसँग चिन्जान थिएन। तपाईँ कार्यक्रम मलाई असाध्यै मन पर्यो भन्ने कुराहरू भयो। अनि उहाँ गीतकार हुनुहुँदो रहेछ, पछि थाहा भयो त्यो चाहिँ कुरा गर्दै जाँदाखेरि। अनि उहाँले मलाई मन पर्यो, तपाईँको प्रोग्रामको लागि एउटा जिङ्गल म तयार गर्छु नि त भन्नुभयो, म लेख्छु अनि भन्नुभयो। अनि म त त्यो त गजब भयो नि मेरो लागि त, एउटा रेडियो प्रोग्रामले सबै खर्च सर्च आफैले गरेर जिङ्गलै तयार गर्ने बहकिने मन राखेर, त्यो त गजब भयो मेरो लागि त। अनि त्यहाँबाट हुन्छ त, खुसी कुरा हो भन्नुभयो। अनि बहराइनमै अर्को साथी कुमार गुरुङ हुनुहुँदो रहेछ, सुरेशजी र कुमारजी चाहिँ साथी साथी। अनि कुमारजीलाई उहाँले एउटा लेखेर पठाउनु भएछ। त्यो शब्दमा त्यही कहिले समतल सागर भई रहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो तन बहकिने मन भनेर एकचोटि मलाई पठाउनु भयो।
मैले हेरेँ शब्द, अनि मलाई अरू चाहिँ मैले के अरू चाहिँ ठिक लाग्यो, सम्हाल्नै गाह्रो भयो तन भन्ने ठाउँमा चाहिँ तन भने त शरीर भयो होइन, शरीर सम्हाल्न गाह्रो भयो भन्दा त्यो फेरि अलि अश्लीलतातिर जाला थियो जस्तो लाग्यो कि मलाई। सम्हाल्नै गाह्रो भयो तन बहकिने मन भन्नुभन्दा सम्हाल्नै गाह्रो भयो झन् राखौँ न त भन्नु मैले एउटा शब्द चाहिँ मैले चेन्ज गरेर सुरेशजीलाई पठाएँ। अनि कहिले समतल सागर भई रहिदिन्छ, कहिले छालो भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भयो झन् बहकिने मन भनेर उहाँले पठाउनु भएपछि कुमारजी एकचोटि यत्तिकै बाथरुम गएर आएपछि हार्मोनियम चलाइरहनु भएको रहेछ बिहान, उहाँलाई यत्तिकै आएछ यो कहिले समतल सागर भई रहिदिन्छ भन्ने। अनि उहाँले त्यो बनाएर पनि मलाई पठाउनु भयो, सुनाउनु भयो, गजब लाग्यो मलाई। अनि पछि कुमारजी नेपाल आउँदाखेरि नै त्यो रेकर्ड गर्नुभयो यो। अनि यसको सङ्गीतकार कुमारजी नै हो, लेखेको चाहिँ सुरेशजीले, अनि गाउनुभयो पनि कुमार गुरुङजीले। उहाँको अहिले सुगम एल्बम पनि आइसकेको छ, हामीले प्रोग्रामबाट पनि विमोचन गरेका थियौँ त्यो एल्बम चाहिँ। अनि पछि रजिना रिमालले पनि गाउनुभयो, यो लेडिज भोइस चाहिँ रजिना रिमालको आवाजमा छ। अनि पछि चाहिँ यसैलाई एउटा गीत नै बनाउनु भएको छ कुमारजीहरूले। रेशम श्री साथी हुनुहुन्छ अर्को, उहाँ पनि बहराइनमै बस्नुहुन्छ। अरू बाँकी त्योभन्दा पछाडिको दोस्रो अन्तरा चाहिँ रेशमजीले लेख्नु भएको छ। गीत नै तयार भइसक्यो अहिले चाहिँ, तर यो चाहिँ प्रोग्रामकै लागि भनेर तयार गरिएको हो।
ओके, अब कार्यक्रमको बहकिने मनको अन्तिम प्रश्न, अनि तपाईँको अर्को जान्छु होला। बहकिने मनको अन्तिम प्रश्न भनेको जुन तपाईँले प्रश्न राख्नुहुन्छ माया प्रेमसँग सम्बन्धित प्रश्नहरू, यो प्रश्नहरू पनि सकियो कि जस्तो लाग्छ कि कहिलेकाहीँ सकिँदैनन् भन्ने टाइपको कि होइन, तपाईँ राख्नुहुन्छ अनि उहाँहरूले एन्सर दिनुहुन्छ फोनमा आउने श्रोताहरूले। कसरी राख्नुहुन्छ यो? यत्तिकै सोच्नुहुन्छ अथवा आज यो आज यो भनेर जानुहुन्छ कि समावेश त माया प्रेमकै कुराकानी हुन्छ?
एउटा चाहिँ तपाईँले भने जस्तै कहिलेकाहीँ चाहिँ अब क्वेसन के राख्ने, 5.5 वर्ष भइसक्यो होइन, केही प्रश्नहरू दोहोरेको भए पनि धेरै त दोहोरेका छैनन्। 5.5 वर्षमा त धेरै प्रश्नहरू सोधिसक्यो प्रेमसँग सम्बन्धित भन्ने लागेर गाह्रो चाहिँ गाह्रो लाग्छ क्वेसन सोध्नमा। तर फेरि एकछिन यसो घोत्लिने हो भने चाहिँ जस्तै समय चेन्ज भएसँगै प्रेममा पनि धेरै आयामहरू आउँदैछन् नि त। अब संसारको जस्तै पहिला जस्तो चिठी पत्र लेखेर प्रेम गर्नुपर्ने बेला छैन होइन, अहिले त फेसबुकको च्याटमा हुन्छ कुरा। त्यसैले यो नयाँ आएका कुराहरूले पनि प्रश्न जन्माउँदै जान्छन्। जतिखेरसम्म प्रेम सम्बन्ध रहिरहन्छ त्यति बेलासम्म प्रश्न पनि रहने भयो, उत्तर पनि रहने भयो। तर अलिकति गाह्रो चाहिँ के चाहिँ सोध्ने त भने जस्तो चाहिँ हुन्छ हुन चाहिँ।
अब पर्सनल कुराकानी जाउँ होइन, अहिले एकछिनमा अन्तिम अन्तिममा एक दुईवटा फेरि मुक्तक सुन्छौँ। यो मुक्तक गायकलाई ल्यायो भने गीत नगाई हुँदैन होइन, अथवा अन्य जुन जुन सर्कलमा हुनुहुन्छ तपाईँको जे काम हो त्यो त हामी गराउँछौँ। एक दुईवटा मुक्तक अहिले सुनौँ होला। ओके, अब यो त भयो कार्यक्रमको कुराकानीहरू होइन, बहकिने मनको। अब बहकिने मनका महाविर विश्वकर्माको पर्सनल कुराकानीमा जाउँ। यो मन बहकाउनुहुन्छ धेरौँ लाखौँ श्रोताको दर्शकको पनि, आफूलाई कहिलेकाहीँ आफ्नो मन बहकिन्छ कि नै, अनि यो बहकिँदै गर्दाखेरि श्रोताहरू तपाईँप्रति कतिको बहकिन्छन्, यस्तो मान्छे मेरो लाइफमा हुन पाए त भन्ने कति होलान्, छन् होला त्यस्ता खालका क्षणहरू पनि?
खोइ है, अब मसम्म चाहिँ त्यति गम्भीर ढङ्गले चाहिँ कुराहरू आउँदैनन्, जति आउँछन् नआउने नै चाहिँ होइनन्, केही आउँछन्। तर आएका कुराहरूमा चाहिँ मैले गाम्भीर्यता देख्दिनँ, त्यो आकर्षण हो, त्यो स्वाभाविक हुन्छ भनेर। तर मैले गम्भीर ढङ्गले यो मान्छे चाहिँ गम्भीर ढङ्गले नै भनिरहेको छ भन्ने चाहिँ मैले पाएको छैन। त्यो हो होइन आउने कुरामा चाहिँ त्यति हो।
जस्तो पर्सनल कसैले भेट्न एकदम खोजेको र तपाईँले भेट्दाखेरि अलिक यो चिज चाहिँ मैले बिर्सिन्न है भन्ने छ कुनै श्रोताहरूले? किनकि मैले अघि पनि भनेको थिएँ रेडियोमा सुनिरहेको एकदम मिठो, भेट्न पाए हुन्थ्यो भन्ने हुन्छ नि धेरैलाई।
म एक चाहिँ अलिक कम भेट्नेमै पर्छु होला म होइन, धेरैले त्यही भएर पनि अलिक घमण्डी छ पनि भनिदिनुहुन्छ। अनि त्यही भएर पनि त्यस्तो धेरै भेटेको कतै कार्यक्रमहरूमा गयो या अकस्मात कतै बाटोमा भेट्यो भने चाहिँ एकछिन बसिन्छ, कुरासुरा गरिन्छ, त्यो हो। तर भेट्ने भनेर चाहिँ त्यस्तो धेरैजनासँग भेट पनि भएको छैन। प्रायः प्रायः चाहिँ पुरुष साथीहरूसँग भेट हुन्छ त्यसरी चाहिँ। त्यसरी त महिला साथीहरूसँग चाहिँ भेट भएको छैन, याद छैन मलाई।
तपाईँ धेरै जसो ट्रेनिङहरू पनि दिन पनि जानुहुन्छ होला होइन, त्यो बेलामा चाहिँ अलिक धेरै नै हुन्छन् होला, किनकि बहकिने मनको महाविर विश्वकर्माले एक दिन ट्रेनिङ अथवा दुई दिन ट्रेनिङ दिने हो अरे भन्दाखेरि कतिको मासहरूमा भेट्नुहुन्छ?
त्यो चाहिँ हुँदो रहेछ रेडियो सुन्ने। अनि उहाँहरूलाई अब फेरि म युवाहरूकै कुरा, प्रेमको कुरा गरिरहेको भएर मेरै कुरा गर्ने मान्छे यो भनेको जस्तो, अनि उहाँहरूलाई राम्रो लाग्दो रहेछ महाविर विश्वकर्मा चाहिँ यो रेडियोमा चाहिँ राम्रो मान्छे, आवाज पनि मिठो भएको मान्छे भन्ने लाग्दो रहेछ। अनि त्यस्तो ट्रेनिङमा जाँदाखेरि चाहिँ कति चाहिँ हेर्ने मात्र भए पनि ट्रेनिङमा जति हुनुहुन्छ उहाँहरूभन्दा बाहिरको पनि के अझ यस्तो पनि उहाँहरूको अभिभावकहरू पनि आइरहनु भएको हुन्छ कि तपाईँलाई हेर्न आएको मेरो चाहिँ छोरा त्यहाँ छ या छोरी त्यहाँ छ, उसले भनेको थियो तपाईँ आउने भनेर, त्यसरी हेर्न आएको भनेर, या ट्रेनिङभन्दा बाहिरको अरू साथीहरू पनि ट्रेनिङ नलिने त्यो दिन चाहिँ मलाई भेट्न भनेर आउने, फोटो खिच्ने त्यसो गर्नुहुन्छ।
ओके, अब मैले अघि पनि भनेको थिएँ तपाईँलाई होइन, प्रसङ्गको कुराकानी गर्छु, एउटा कुनै दोहोरी भनेको थिएँ। खास भन्दाखेरि त दोहोरी भन्नलाई फेरि म पनि त्यस्तै हुनु पऱ्यो तपाईँ जस्तै, त्यो त सम्भव भएन। अब मैले कुनै एउटा सिचुएसन दिन्छु अनि त्यसपछि हामी तपाईँले उत्तिखेरै फर्काउने उत्तिखेरै भन्ने शैली मात्रै हेर्न खोजेको, भिडियोमा प्रत्यक्ष सुनेको त हो तर प्रत्यक्ष हेर्न खोजेको। ओके, मैले अब प्रसङ्ग एउटा कुनै दिन्छु, दोहोरी भन्न खोजेको, फ्याट्टै तपाईँले निकाल्ने त मुक्तक हामीले हेर्न चाहन्छौँ अगाडि नै। कुनै हामीलाई यतिखेर हेर्नुभएका दर्शकहरूको लागि, सुन्नुभएका श्रोताहरूको लागि एउटा यस्तो खालको मुक्तक भनिदिनुहोस्, जुन कुरा मुक्तकबाटै केही भनिदिनुहोस् मात्रै भन्न खोजेँ, भर्खरै सोचेर केही।
जिन्दगीमा धेरै कुरा साँच्चै अधुरा आउँछ, जिन्दगीमा धेरै कुरा साँच्चै अधुरा आउँछ, केही छन् जसमा चाहिँ पुरापुर पुरा आउँछ। जिन्दगीमा केही कुरा धेरै अधुरा आउँछ, केही छन् जसमा चाहिँ साँच्चै पुरापुर पुरा आउँछ। तपाईँ यो च्यानल हेर्नुहोस् र हेरिरहनुहोस् भन्छु, तपाईँ यो च्यानल हेर्नुहोस् र हेरिरहनुहोस् भन्छु। यसमा चाहिँ मजा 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 मजाका कुरा आउँछ। Thank you.
Okay, हेर्नुभएका दर्शकहरूको लागि पनि भनिसक्नु भएको छ। अन्तिम प्रश्न, सुनिरहनु भएको छ हुन त होइन, सोमबार राति आउँछ भने धेरैलाई थाहा छ, तर पनि तपाईँकै आफ्नै मुखबाट आजसम्म कति एपिसोड गइसक्यो अनि कहिले आउँछ त्यो पनि एकचोटि भनिदिनुहोस् अनि हामी बिदा गर्छौँ।
एपिसोड चाहिँ काउन्ट गर्न छोडेको अलिक बढी समय भयो होइन, त्यसैले 250भन्दा प्लस। अब त्यही एक वर्षमा 52 एपिसोड हुँदाखेरि पनि 5.5 वर्षकै हिसाब गर्दाखेरि 250भन्दा बढी हो एपिसोड चाहिँ। थाहा सञ्चार नेटवर्क मार्फत सोमबार राति 9 बजेर त्यही 18-19 मिनट जति जाँदाखेरि आउँछ देशभरिका 110भन्दा बढी रेडियोहरूबाट एकैसाथ। अनि मेरो आफ्नै युट्युब च्यानल पनि छ महाविर विश्वकर्मा, त्यसमा हामीले पछि लिङ्क पनि राख्छौँ, त्यहाँ पनि सुन्न सकिन्छ।
देश बाहिर रहनुभएका, आजभोलि त देश बाहिरै भए पनि विभिन्न एप्सबाट सुन्न सक्नुहुन्छ रेडियो, त्यही पनि टाइम नमिलेका त्यो बेलामा अन्य बेलामा भइहाल्छ, युट्युबमा आउनुभएको छ। हुन्छ, आर्टिस्ट खबरलाई समय दिनुभयो, व्यस्त समयका बावजुद पनि लामै कुराकानी भयो। फेरि अन्य दिनहरूमा पनि यसै गरी भलाकुसारी गरौँला। Thank you so much तपाईँलाई।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद, यो सम्झेर आउनुभयो। यसरी कुराकानी गर्न, यति मजाले कुराकानी गर्न पाइएको पनि थिएन अहिलेसम्म। तपाईँले गर्दाखेरि मजाले बहकिने मनसँग सोच्न पाएँ एकचोटि फेरि मैले। तपाईँलाई धेरै धन्यवाद। अनि जो अहिले हाम्रो यो कुराकानी हेरेर बसिरहनु भएको साथीहरू छ उहाँहरूलाई पनि धेरै धन्यवाद भन्छु।